दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, आज अत्यन्त खुसी लागेको छ। धेरै पछि यहाँ तपाईहरूसँग यस प्रकारको औपचारिक रूपमा भेटघाट गर्न पाउँदा, म विद्यार्थी राजनीतिमा रहेको बेला जोगमेर दाईसँग विभिन्न कार्यक्रमहरूमा यस क्षेत्रमा घुमेको दिनहरू सम्झन्छु। त्यसपछि औपचारिक रूपमा आज आएको छु, धेरै वर्ष भयो। खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले देशका आम मतदाताहरूसँग, जनता जनार्दनसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने, आफ्ना कुरा भन्ने र जनताको कुरा पनि सुन्ने एउटा सिलसिला चलाएको छ। यो सन्दर्भमा, यो सिलसिलामा हामी देशका विभिन्न भागहरूमा पुगिराखेका छौँ। आज बिहान हामी बुङमतीमा थियौँ र अहिले यहाँ छौँ। यो सिलसिलामा तपाईहरूसँग यहाँ भेट्न आउँदा यो भव्य उपस्थिति र यो आयोजनाका लागि तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अहिले सामान्य आँखाले हेर्दाखेरि देशको अवस्था ठिकठाक चलेको देखिन्छ। गोली चलेको छैन, मारामार छैन, बन्द हडतालहरू छैनन्। यसो हेऱ्यो ठिकै त छ, सबै चिज सामान्य चलेको छ भन्ने देखिन्छ। तर यो सामान्य आँखाले देखिने कुरा मात्रै हो। यथार्थमा हामीले देखे जस्तो देशको अवस्था सामान्य छैन। अहिले अदालतले अदालतको काम गर्न सकिराखेको छैन, संसदले संसदको काम गरिराखेको छैन, सरकारले सरकारको काम गरिराखेको छैन। मैले झन्डै 3.5 महिनादेखि भनिराखेको छु, अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। यो सामान्य स्थिति होइन। कुनै पनि देशमा सामान्यतया महाअभियोग जस्तो प्रस्तावहरू प्रतिपक्षी पार्टीहरूले ल्याउँछन्, तर हाम्रो देशमा सरकार आफैले, सरकार पक्षले महाअभियोग प्रस्ताव संसदमा दर्ता गर्यो। म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा ठिक हुन् कि बेठिक हुन् त्यस पक्षमा पस्न चाहन्न, तर खालि तपाईहरूलाई अहिले देशमा के भइराखेको छ भन्ने कुरा सानो ध्यान आकर्षण मात्रै गराउन चाहन्छु। संसदमा महाअभियोग प्रस्ताव पेश गर्ने, जुन सरकारले संसदमा, सत्ता पक्षले संसदमा महाअभियोग प्रस्ताव पेश गर्यो अनि त्यो महाअभियोग प्रस्ताव संसदमा छलफलै नगरिकन संसद पनि अन्त गरिदियो भने देश कसरी चलिराखेको छ? 32 वर्षदेखि नेपाली जनताले भगवान, प्रभु, परमेश्वर हाम्रो मुक्तिदाता यिनै पार्टी हुन्, यिनै नेता हुन् भनेका पार्टीहरू के गरिराखेका छन्? 2 दिन अगाडिसम्म यो एमसीसी खराब हो, यो राष्ट्रघाती हो, जाऊ ढुङ्गा हान, तोडफोड गर भनेर जनता र कार्यकर्तालाई पठाउँछन् अनि निर्णय गर्ने बेला स्वाप्पै टाङमुनि छिर्छन्। आज देशभित्र भ्रष्टाचारको कुरा छोड्नुहोस्, अनियमितताको कुरा छोड्नुहोस्, अविकसितताको कुरा छोड्नुहोस्, हाम्रा भाइ छोराहरूलाई पूर्ण रूपले विदेशीको नोकरको रूपमा परिणत गरे यो कुरा छोड्नुहोस्, यो विषयमा फेरि छलफल गरौँला। कुनै वीर छोरा भोलि यो देशमा जन्मियो भने त्यो सब चिज ठिकमा ल्याउला, तर यिनीहरूले विदेशसँगको सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्दाखेरि, सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्ने कोसिस गर्दाखेरि आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो मात्र होइन, शक्ति राष्ट्रहरू आफ्नो रणनीतिक प्रतिस्पर्धा स्थल बनाउँदै नेपालमा अहिले अरन खटन गर्दै आइपुगेका छन्।
यो सामान्य कुरा होइन। यिनीहरूको आलो काँचो र केटाकेटी व्यवहारले जुन क्षति हुन्छ त्यो क्षति काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताले मात्रै बिहोर्नु पर्दैन, सिङ्गो देशले बिहोर्नुपर्छ। अहिले सामान्यभन्दा सामान्य नागरिक पनि सूचनाबाट विमुख छैन। तपाईहरु सबलाई थाहा छ कि यिनीहरूको यो व्यवहारले कुनै पनि बेला हाम्रो देश आर्थिक रूपले श्रीलङ्का जस्तो अप्ठ्यारोमा पर्न सक्ने, यिनीहरूको क्रियाकलापले युक्रेन जस्तो युद्धभूमिमा परिणत हुन सक्ने सम्भावनाहरू देखिँदै गएका छन्। फेरि पनि भन्छु, त्यसको क्षति ती पार्टी र तिनको नेताले मात्रै बिहोर्नु पर्दैन, सिङ्गो देश र जनताले बिहोर्नु पर्छ। त्यसकारण हामी सचेत हुने बेला आएको छ भन्न हामी तपाईहरूको बीचमा आएका छौँ। जनताको अदालत भन्दा ठुलो अदालत अर्को छैन भनेर हामी जनताको अदालतमा तिनीहरूका विरुद्ध उजुरी हाल्न आएका छौँ। यो 31 वर्षमा देशलाई पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर तिनीहरूकै तथ्याङ्कले भनिराखेको छ र तिनीहरू नै भनिराखेका छन्, त्यो देशको 50 लाख भन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन् भनेर उनीहरू भनिराखेका छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको बलियो र गर्न सक्ने युवाहरूलाई अरबको मरुभूमि र मलेसियाको जंगलमा केवल परिवार पाल्नको लागि रगत पसिना बगाउन कसले बाध्य बनायो? 3 करोड जनसङ्ख्या नभएको पचासौं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के होला? दिल्ली, पन्जाब, गुजरातमा जानेहरूको त नामै लेखेको छैन, यसको संख्या नै गन्तीमा छैन भने देश कस्तो अवस्थामा चलिराखेको छ होला? आज तपाईँ कोही भन्न सक्नुहुन्छ यो 31-32 वर्षमा 1000 युवकहरूले कहीँ एकै ठाउँ काम गरेर खान पाउने कुनै उद्योग धन्दाको स्थापना हुन सक्यो? उद्योग धन्दाहरूको स्थापना हुन सक्यो होइन, भएका उद्योग धन्दाहरू पनि बेचेर खाए। अनि गरी खाने युवाहरूलाई, गर्न सक्ने युवाहरूलाई, देश बनाउन सक्ने युवाहरूलाई विदेश जान बाटो सजिलो पारिदिने अनि तिनले पठाएको रेमिटेन्सबाट उनीहरू राज गर्ने अनि अलिअलि पैसा उबारेर बाबै आमैलाई 2-3 हजार भत्ताको व्यवस्था गरेर बाबै आमै पाल्ने हौँ हामी भनेर बाबै आमैको भोट किनेर सधैँ चुनाव जितिराख्ने र देशमा लुटतन्त्र मचाइराख्ने यिनीहरूलाई अब चिन्नु पर्यो हामी। आज 31 वर्षदेखि देश केही सीमित पार्टी र तिनका सीमित नेताको बन्धक बनेको छ। हामीले उनीहरूको अकर्मण्यता, उनीहरूको भ्रष्टाचारको विरोध गर्दाखेरि तपाईहरूलाई भन्छन् तिनीहरूले प्रतिगमन भित्र्याउन चाहेका छन्, तिनीहरू प्रतिगमनकारी हुन् भन्छन्। राप्रपाले, राजेन्द्र लिङ्देनहरूले धेरै सिट जित्यो भने राजा ल्याउँछ भनेर भन्छन्, डर देखाउन खोज्छन्। आज 31 वर्ष 32 वर्ष यिनीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइराखेका छन्। हामी आज पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण रूपले प्रतिबद्ध छ, तर गणतन्त्र लोकतन्त्रको नाममा जुन लुटतन्त्र मचिराखेको छ त्यसको विरुद्ध छ र त्यो लुटतन्त्रको विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी अभेद्य चट्टान भएर उभिन्छ। यो देशमा यो लुटतन्त्रको कसैले विरोध गर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ र यो लुटतन्त्रलाई कसैले भत्काउन सक्छ भने त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले भत्काउन सक्छ। त्यो आँटको साथ हामी आएका छौँ। आज तपाईँ सम्झनुहोस्, राप्रपाको भन्दा पनि हाम्रो कुरा कुनै काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले सुनिराख्नु भएको छ भने उहाँहरूलाई म सोध्न चाहन्छु, अब कति वर्ष तपाईँहरूको नेतालाई फेरि यो देशको प्रधानमन्त्री बनायो भने, कति पटक म्याद थपिदियो भने चाहिँ देश बनाउन सक्नुहुन्छ होला? त्यसकारणले अब भ्रममा नपरौँ। हामीले हाम्रो भविष्यको कुरा होइन, हामीले त हाम्रो भविष्य आधा बिगारिसकेका छौँ, तर हाम्रो भावी सन्ततिको भविष्य बिग्रन नदिन र देशको भविष्य तलमाथि हुन नदिनको लागि पनि यिनको विकल्प खोज्ने बेला आएको छ। यिनको विकल्प अघि हाम्रो महामन्त्रीले भन्नुभयो जस्तो लाठी मुङ्ग्रीले ढुङ्गा मुढाले होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्दैन, शान्तिपूर्ण ढङ्गले यिनीहरूको विकल्प खोज्नुपर्छ। यही एक वर्षमा 3 तहको चुनाव हुँदैछ। वैशाख 30 गते स्थानीय तह र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। यो निर्वाचनमा यिनीहरूको बाकस खाली गरिदिनुपर्छ। यही नै यिनीहरूमाथिको सबभन्दा ठुलो सजाय हो। जनताले प्रमाणित गरिदिनुपर्छ, जनता कसैको गोठमा बाँधेर राखेको अथवा कुनै पार्टीको गोठको गाईबस्तु होइन भन्ने कुरा प्रमाणित गर्नुपर्छ। हामीले अहिलेसम्म भुल गर्यौँ। चुनाव आएपछि भन्ने बेलामा आफ्नो नेतासँग गुनासो गर्ने, आफ्नो पार्टीसँग गुनासो गर्ने भन्ने, कुनै एउटा आफ्नो पार्टीको आफ्नो क्षेत्रको नेतालाई देखाएरै भन्ने, यो मरा चोर त चोरै हो, काम चाहिँ केही गरेन, सिमकै भाँचेन, काम लाग्ने चाहिँ होइन, तर के गर्नु, आफ्नो पार्टी पर्यो,